बुवा नमस्कार।
नमस्कार।
चुनाव आयो भन्छन् नि,
चुनाव आयो, पक्कै आयो। यसमा 21 गते हुने नै भयो।
फागुन 21 गते हुने नै भयो। तपाईँलाई हुन्छ जस्तो लागेको थियो?
हुन्छ जस्तो अलिकति बाधा विघ्न पर्छ कि भने जस्तो लागेको थियो, अब चाहिँ कन्फर्म हुन्छ जस्तै लागेको छ।
ए हजुरको नाम भनिदिनु न।
माधव पराजुली, चाङनारायण नगरपालिका, वडा नम्बर 9, ताथली,
हजुर। 9। ए कति वर्ष हुनुभयो?
83 लाग्यो।
कतिचोटि भोट हाल्नुभयो होला है अहिलेसम्म?
अब यो 17 सालमा भोट बनाएको थिएन, हालिएन।
हजुर।
अब 46 सालदेखि जति चुनाव भयो उतिमा हालियो,
ए सबैलाई हाल्नु, सबैचोटि हाल्नु भएको छ।
सबैचोटि हालियो।
पहिलाको चुनाव र यसपालिको चुनावमा के फरक छ जस्तो लाग्छ तपाईँलाई?
अहिले फरक छ।
हजुर।
पहिले कस्तो भने हरेक मान्छेलाई प्रलोभन देखाएर पैसावालाले 9 दशमलव करोड रुपियाँ खर्च गर्ने, कोही चिया खान दिने, काहीँ खाना खान दिने, काहीँ रक्सी खान दिने, काहीँ नोटै दिने, हर प्रकारले भोट लिने गरेको थियो।
हजुर।
अहिले त्यो अलिक कम छ। त्यो हुन त गोप्य होला नै, होइन भन्न त सकिँदैन, तर भए पनि अहिले त्यस्तो प्रचार हुने गरी चाहिँ देखिया छैन।
ए पैसा खर्च गरेर चुनाव जितिँदैन।
चुनाव जितिँदैन भन्ने त हाम्रो त भनाइ हो, तर अहिले मान्छेले पैसा खाए पनि जोसँग खाए त्यसलाई दिँदैन।
कस्तो आएको छ चुनावको माहौल अहिले?
माहौल राम्रो छ,
राम्रो छ? भोट हाल्छन् मान्छेले सबै?
भोट हाल्छन्, भोट हाल्छन्। अब विदेशबाट आउने कोही आइराखेका छन्, अब त्यहाँ यहाँ भएकाले सबले गर्छन्।
हजुर।
हिमाल पहाडमा काहीँ असुविधा भए त भन्न सकिँदैन, नत्र भने त हाल्छन् भोट।
ए अनि यता कुन कुन पार्टीको कस्तो छ माहौल? कुन कुन आएका छन् भोट माग्न?
भोट माग्नेहरू त सबै पार्टी आइ नै हाल्छन् उठेपछि, होइन।
हजुर।
ज्यादा गडान त भनेको 3 पार्टीको छ, एमाले, काङ्ग्रेस, रासपा।
ए कुन कुनको छ? रासोपा नयाँ। ए नयाँ भएपछि नि छोटो समयमा निकै चर्चा गर्यो है यसले नि।
बहुत ज्यादा छ पुरै नेपालमा चर्चा, यहाँ मात्रै होइन,
ए
पूर्व पश्चिम उत्तर दक्षिण जति नेपाली एरिया छ नि, कोही हिमाली दुर्गम ठाउँमा त भन्न सक्दिनँ, नत्र भने त प्रभाव पुरै परेको छ अहिले।
हजुर। यहाँ त यही टोलकै हुनुहुन्छ एमालेको उम्मेदवार, यहाँ त कम होला नि।
यहाँको त भन्न सक्दिनँ, म यहाँको मान्छे नि होइन, कतातिर ढल्किया छ के छ त्यो हचहचला भन्न नि भएन।
ए हजुर। ए हजुर। ए हजुर।
हो,
तपाईँका टोलमा चाहिँ के भन्छन् नि उता?
हाम्रो त सब घन्टी
धेरै छ है?
धेरै भन्नाले नेउकी बाहुल्य भएको ठाउँ हो त्यो।
ए हजुर।
सो जो कोही उठ्यो नि अरूले जित्न त सक्दैनन्, त्यही नेउकीबाले जित्ने हो।
हजुर।
तर के भने अलिकति पार्टीहरूले दिँदाखेरि फलान पार्टीको यति आएछ भन्ने मात्रै।
ए
यहाँ यो 2 नम्बरमा जस्तो होइन, त्यहाँ त नेउकी बा पकड भएको ठाउँ हो।
ए
उनीहरूले लौरी खडा गर्दै पनि जित्ने।
हजुरको नाम भनिदिनु न।
लोचन कुमार कार्की।
ए हजुर।
हजुर,
कति वर्ष हुनुभयो दाजु?
म 71 वर्षको।
71 वर्ष। कतिौँ चुनाव हो यो?
यो त अब जन्मदेखि गरेको, ठेगान जन्म मैले भन्न सक्दिनँ कति छ भनेर।
धेरैचोटि हाल्ने।
हजुर,
घर चाहिँ यता कता भन्नुभयो?
यहीँ तल छ नि त, यो पारीको, ए हाम्रै बारीमा बनाएको ओल्ड स्कुल हो।
ए ए हजुर। अनि चुनाव कस्तो आइरहेछ अहिले?
अब हुँदा त सबैले म जित्छु भनेर आइरहेको छन्, हो कि न, सबैको माहौल राम्रै छ।
हजुर।
तर हामीलाई चाहिँ नि टाढाको मित्रभन्दा नजिकको शत्रु नै काम लाग्छ।
हजुर।
मैले अब कसै टाढा मान्छेले जित्यो भने म गएर भेट्न सक्दिनँ, नजिकको मान्छेले जित्यो भने हो भनेर मैले भन्न सक्छु। त्यति चाहिँ मलाई विश्वास छ।
ए नजिकको भनेको को हो? यही नजिकै उम्मेदवार हुनुहुन्छ होइन महेश बस्नेत हजुरकै टोलमा?
हजुर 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 हजुर, नाम नलिउँ, सबैलाई थाहा छ क्या त्यो। अब
ए
जति जे गरे पनि कराए पनि जे गरे पनि आफ्नै दाजुभाइ हो।
ए हजुर। अनि अरू पार्टीका नि आएका छन् यता भोट माग्न?
अहिलेसम्म मैले भेटेको छैन।
ए अरू आएकै छैन।
हुन त म सलाहारीमा बस्छु, घर दैलो पनि गरेँ, तर मलाई भेटेको छैन।
हजुर। ए
तर एउटा कवीरले भेटेको छ राणाले, त्यति हो।
हजुर। ए तपाईँ चाहिँ पहिला पनि त्यही के अरे चुनावहरूमा चाहिँ कसरी सहभागी हुनुहुन्थ्यो?
म धेरै हिँड्ने थिइनँ हेर्नुहोस्।
हिँड्नुहुन्थेन?
त यसो भेट्यो होला, ग्यादरिङ भयो होला, मलाई दाजुभाइले साथीभाइ भन्थे आउँथे नजिक, म आफै कहाँ आउँछ नि, गफसफ गऱ्यो अनि ल है भन्यो, यताउति भन्यो, तपाईँहरूको विचार के छ राख्नु होला।
हजुर।
आफूले जसले काम गर्न सक्छ त्यसलाई हेरविचार गरेर जहिले पछिसम्म चाहिँ हामीलाई काम लाग्छ त्यो मान्छेलाई हेर्नु होला है भनेर भनेको छु मैले त।
ए ए ए ए के छ माहौल, कसले जित्छ होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले भोट हाल्ने त छुट्टै कुरा भयो होइन
त्यो चाहिँ नि भनि नहालौँ हेर्नुहोस्, जनताको कुरा हो।
है?
21 गतेपछि थाहा हुन्छ त्यो चाहिँ। आफूले चाहिँ चुन्ने मान्छेलाई चुनिन्छ, सबैको मनमा त हामी पस्न सक्दैनौँ, तर भन्ने मान्छेलाई हामीले भनिरहेको छौँ।
हो, पहिलाको भन्दा अलिक चेन्ज भयो यसपालि।
पहिलाभन्दा चेन्ज भएको छ, सबैलाई जागरुक भएको छ जिएनजीले गर्दाखेरि।
ए धेरै चेन्ज भएको छ।
हजुर।
बोल्दाखेरि बोलिदियो, भोट कता हाल्छ हाल्छ थाहा छैन।
अहिले त मैले के छ भने मैले जस्तो कुरा गरेँ त्यस्तो कुरा गर्छन्, तर पख्न त्यहाँ गए पनि भोट समाए पनि थाहा हुन्छ भन्छन् मान्छेहरूले। कसैको मनमा कोही पस्न सक्दैन फेरि। तर हामीले त भन्न त भनिरहेको छौँ
तपाईँले चाहिँ भोट मागिराख्नु भएको छ?
छ, त्यो अरू जस्तो कुरा आएर यता आउनु साइलेन्ट तरिकाले मागेको छु मैले चाहिँ।
ए ए ए
त्यो गोली हानेर माग्नु र अर्कालाई गाली गरेर माग्नु र साइलेन्ट तरिकाले माग्नुमा धेरै फरक पर्छ।
हो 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 हो
अब यसो गर्दा तपाईँलाई मैले भने साथी यसो है भनेपछि तपाईँले मान्नुहुन्छ नि? हो त्यो भन्यो भने त कसैले मान्दैन।
मान्दैन।
मोटिभेसन गर्ने पनि तरिका हुनुपर्छ एउटा।
ए
म दिलीप कुमार बस्नेत हो, म यहीँको स्थानीय बासिन्दा हो।
हजुर।
यो वडा नम्बर 8 वडा कार्यालयसँग पर्छ मेरो घर।
ए अनि चुनाव आयो,
हजुर।
कस्तो आइरहेछ तपाईँहरूको गाउँमा चुनाव?
अब पहिला पहिला जस्तो चाहिँ अब चकमक त्यस्तो कहीँ कतै देखिन्न। अनि भित्रभित्र मान्छेहरूले चाहिँ चुनावको चाहिँ तय गरिसकेका छन्, भोट केमा हाल्नुपर्छ भनेर लगभग चाहिँ सबै तय भइसकेका छन्।
ए घर दैलोहरू गरे पार्टीहरूले?
मैले सुन्नमा आएको एउटाले गऱ्यो भने सुनेको थिएँ, राम्रो सबै सुनेको थिएँ,
ए हजुर।
अरू चाहिँ भएको छैन।
ए कसको अलि बढी चर्चा छ तपाईँहरूकै गाउँतिर?
यहाँ पहिलाको हेर्ने हो भने त एमालेकै चर्चा पूर्ण रूपमा हो। अब अहिले त्यस्तो छैन।
ए
अब अहिले चाहिँ सबैको चाहिँ नयाँ नयाँ चाहिँ शक्तिहरूलाई हेर्ने चाहिँ चाहना छ सबैको।
ए ए किन किन के भएछ? एमाले त विकास गरेको यो क्षेत्रमा त धेरै भन्थे।
अब विकास भने उनीहरूको खल्तीबाट गर्ने होइन, नेताहरू जुन विकास गरे आफ्नो चाहिँ जग्गाको चाहिँ लिएर चाहिँ प्लटिङ गरे कहाँ छ त्यो ठाउँमा बाटोघाटो बनाइदिए, जुन चाहिने ठाउँमा बाटोघाटो बिचको बाटो चाहिँ वडासम्म आउने त्यो आरसको बाटो त्यो हेरेको छैन, किनभने त्यहाँ उनीहरूको प्लानिङ छैन, जग्गाहरू छैन।
ए
अनि त्यस्तो विकास अलिअलि गरेर सबैले बुझ्दै आयो नि त सबैले,
ए
त्यही भएर
अनि यसपालिको चाहिँ चुनाव अलिकति भिन्न हो भन्ने जस्तो लाग्यो तपाईँलाई? चमक धमक चाहिँ कम हो?
एकदम कम छ, चमक धमक कम छ।
ए 79मा चाहिँ कस्तो भएको थियो?
79मा त चमक धमकै थियो यहाँ विभिन्न पार्टीको।
हजुर
अब गठबन्धन पनि थियो नेपाली काङ्ग्रेस उसँग धेरै पार्टीहरूको एलायन्स थियो, अनि एमालेको छुट्टै थियो।
हो, हजुर
अब अहिले चाहिँ विशेष गरेर तिनीहरूको चाहिँ चमक पनि देखिएको छैन, किनभने मान्छेले चाहिँ आफ्नो बनाइसके।
हजुर
अब यिनीहरू भित्रभित्र चाहिँ अब चुनाव अगाडि केही गर्ने होला, अब त्यो गरे नि त्यो तोक चाहिँ आउँदैन, अब आउँदैन।
आउँदैन है। तपाईँले यसो अनुमान गर्दाखेरि चाहिँ घन्टीकै बढी हो भन्ने जस्तो देखिन्छ।
यहाँ चाहिँ घन्टीकै भयो भित्रभित्र जो चाहिँ बाहिर फ्रन्टमा आएर चाहिँ गर्ने चाहिँ देखिन्छ कमै छन् घन्टीका होइन, जहाँ भित्रभित्र चाहिँ उनीहरूले माइन्ड सेट गरिरहेको छ।
हजुर हजुर। ए भनेको गाउँठाउँको उम्मेदवार भएर पनि हुँदो रहेन रहेछ नि।
कहाँ हुँदो रहेछ, हुँदो रहेछ, हुँदैन। मान्छे चेतिसकेका छन् नि, भोलि पर्छन् होइन। अब समग्र हेर्नु पर्ने विकास भनेको उनीहरू बजेट भनेको नेताको खल्तीबाट ल्याएको होइन, त्यो स्थानीय चलाउने त्यो हामीले गऱ्यो ऊ गऱ्यो भने त्यो अटोमेटिक आउने विकासको कुरा उनीहरूले डाइभर्ट गरेर अहिले आफ्नो पहलमा चाहिँ ल्यायो होला।
हजुर।
त्यो आफ्नै ठाउँतिर चाहिँ कता आफूलाई फाइदा हुन्छ त्योतिर लगेर चाहिँ उनीहरूले लगायो बजेटहरू।
तपाईँ आफै कार्यकर्ता भएर हिँडेको, राजनीति गर्ने मान्छे हो कि के हो?
म त लगभग 35 वर्ष जति नेकपा एमालेमा जिल्ला सदस्य भएर बसेर अनि यो पार्टी चाहिँ यस्तो कि चम्चागिरी गर्नुपर्ने छ कि चाहिँ खुराफाती झुट बोलेर यताउति गर्नुपर्ने छ।
ए
म त्यस्तोमा चाहिँ चम्चागिरी अथवा उपनिमा लागेन, नेताको दलालीमा लागेन। अनि मैले यिनीहरूको कामबाट चाहिँ भकाएर फेरि छोडेँ।
खोइ
यो क्षेत्रमा भन्ने हो भने नेकपा एमालेको सिर्जना मैले गरेँ हो। यहाँ यो बिउ पनि थिएन।
ए ए हजुर।
46 सालको जब आन्दोलन आयो, 42 सालदेखि अब यो कम्युनिस्ट आन्दोलनमा चाहिँ के हो भन्ने कुरा बुझेको थिएन, अलिअलि गरेर लाग्यो। अनि 46 सालमा त विधिवत रूपमा चाहिँ लागेर केही गरौँ न भनेर दुई चारजना साथीहरूको परमा गएर अहिले यो चहल पहल भएको एमालेको चाहिँ सुरुको चाहिँ संस्थापक एमाले।
ए कहिलेबाट अलि निष्क्रिय हुन थाल्नुभयो एमालेबाट?
म त यो 74 सालको चुनाव गइसकेपछि एक वर्ष पछाडि
ए त्यो नेकपा बनेपछि?
त्यो भनेपछि मैले ड्राइभर गएँ। अब एक दुईजनालाई चाहिँ विशेष गरेर अब यो संसदमा उनीहरूलाई हराउने थियो, त्यसको लागि एलायन्समा म गएँ। पार्टी चाहिँ परिवर्तन गरेको थिएन मैले, पार्टी अब त्यो छोड्दै अरू पार्टी कुनै पनि जोइन गरेको छैन,
ए हजुर,
अनि मैले
74 पछि कसैलाई भोट मागेर हिँड्नु भएको छैन?
74 पछि त्यो उसमा चाहिँ नि हाम्रो चाहिँ दुर्लभजीलाई किनभने गठबन्धन थियो, मैले नेकपा छोडिदिइसकेको थिएँ एमाले होइन, अन्त गठबन्धनमा भएको हुनाले साथीको नातिले पनि नाताले पनि
ए ए हजुर, ए हजुर, भनेपछि ए ए ए तपाईँ यसतिर
यस चाहिँ गठन गरेर चाहिँ त्यतापट्टि लाग्यो। अब त्यो मनले इच्छाले लाग्यो होइन कि जुन एउटा त टार्गेट थियो त्यो हराउनु पनि त्यो हरायो, त्यही भएर लागेको।
ए यसपालि पनि हराउने हुनुभयो?
यसपालि नै हराउने हो, यसपालि दोस्रो हराउनै पर्दैन जस्तो लाग्छ मलाई, हार्छन् त्यसले मलाई सिधै भइसकेको
आफै हार्छ। सो यो विकास गरेको छ, जनतालाई सेवा दिएको छ भन्नेले नेताले त्यो हुँदाखेरि पनि त्यो जनताले त्यो कुरा फिल गर्दो रहेछ।
छु।
तपाईँ त अब राजनीति पनि गर्नुभएको रहेछ, त्यत्रो सङ्गठन नै।
अब जुन स्थानीय लेभलले विकासको फिल गर्ने भनेको जनतालाई सर्वसुलभ तरिकाबाट जुन चाहिँ स्थानीय तहले दिनुपर्ने त्यो कामकाजमा अलिक सहज हुनुपर्ने हो। अब यहाँ एउटा कुरो गर्ने हो भने तपाईँको त्यो पिच जहाँ छोएको छ त्यो बाटोको मूल्याङ्कन एउटै राखेको छ यिनीहरूले, सम्मको नि त्यही 5 लाख जुन छ, अनि ऊ त्यो डाँडाको नि पिच लगाएको छ नि 5 लाख।
हजुर,
त्यहाँको मान्छेले कस्तो त्यो दिमाग कस्तो होला भने त्यहाँ बस्ने भनौँ चाहिँ नगरपालिकाका है वडा सदस्यको एउटा ऊ हुन्छ नि, अब त्यहाँको मान्छेले त्यहाँ आफ्नो जग्गा आफ्नो बाबाको नामबाट आफ्नो ल्याउँदाखेरि बेचेर पनि पुग्दैन, नामसारी गर्दाखेरि बेच्नेको त कुरै छैन होइन।
हो ए हजुर,
त्यसरी लगाएको छैन मन लाग्ने पाराले। एउटा नाता परिवर्तन गर्नु गयो भने 500 रुपियाँ ठहरेको छ होइन। अब फोहोर एउटाको लिने हो भने सबै उतापट्टि हालेको छन् उतापट्टि हालेको छन्, एकजनाको 350 ल्याएको छ एउटा घर। अनि के दियो त यिनीहरूले? न खानेपानीलाई हेरेको छ न के गरिरहेको छ।
त्यसले जनतामा एकदम वितृष्णा।
त्यो त्यसमा त सही छ। अझ पनि स्थानीय तहमा मान्छेको चाहिँ पहुँचलाई यिनीहरू सहज गराउन सकेको छैन।
मेरो बालकृष्ण केसी।
बालकृष्ण, हजुर।
केसी हजुर।
ए घर चाहिँ कहाँ?
हजुर, उही पारी उहीँबाट केसी, त्यसको सेतो
ए के भन्छ त्यो ठाउँलाई?
दक्षिणकाली, दक्षिणकाली टोल हजुर।
दक्षिणकाली है, सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8 8 पर्यो।
8 8 हजुर हजुर
यो चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2।
2 हजुर।
ए कस्तो छ चुनाव, कसरी आइरहेछ तपाईँहरूको गाउँमा?
चुनाव त अब आए त भन्छन्, तर त्यति मान्छे चहलपहल चाहिँ छैन हजुरको होइन।
ए हजुर
अब अहिले अब हुन त घर दैलो कार्यक्रम हुँदै होला,
हजुर।
अब यस्तै छ।
ए कसको धेरै हल्ला सुनिन्छ टोलतिर बजारतिर?
बजारतिर त अहिले त नयाँ पार्टीको कुरा, नयाँ चाहिँ कुरा सुनिँदैछ, यहाँ घन्टी घन्टी भन्छन्, त्यस्तै चाहिँ सुनिएको छ हजुर है।
हजुर, ए हजुर। यो चाहिँ उही यो तपाईँहरूको त नजिकै डोलेश्वर पनि छ, त्यहाँ आउँदाखेरि जय शम्भो भने जस्तो हो कि भोट पनि त्यतै हाल्ला मान्छेले?
हजुर हजुर। होइन, मान्छेको अहिले अलिकति फरक छ हजुरको, अलिकति बुझे जनताले।
हजुर
अब जति पनि छन् अहिले त्यो पुरानो पार्टीले जति पनि आश्वासनहरू दिए तीको आश्वासनहरू मात्रै भए, अनि त्यसले गर्दाखेरि सबै चाहिँ अहिले नयाँ हेरौँ यी भन्नेमा छन् अलिक प्रायः मान्छे।
हजुर।
मैले चाहिँ मेरो वरिपरिका छरछिमेकीहरूको राय बुझ्दाखेरि यसो अब मेरो पसल पनि छ, पसल भएको नाताले पसलमा आएको गफहरू सुन्दाखेरि त्यस्तो छ हजुर।
ए ए ए तर के सुनिन्थ्यो भने मिडियाहरूतिर पनि अन्त पनि के सुनिन्थ्यो भने भक्तपुर 2 चाहिँ भयङ्कर धेरै विकास भएको छ भन्थे, यहीँ पनि गुनासो रहेछ।
होइन, विकास त भएको हो, डाँडा पाखो बाटो खन्दा विकास हुँदैन नि हजुरको। रोजगारीमूलक चिजहरू चाहियो जनताहरूलाई, अलिकति सरल सुलभ चिजहरू चाहियो, टाइममा मल बिउहरू चाहियो, कृषि प्रधान भनेका छन्, विभिन्न चाहिँ चिजहरू अब समयका चिजहरू चाहियो नि त। बाटो खनेर डाँडामा आफूले प्लानिङ गरेको ठाउँमा बाटो लगेर मात्रै त हुँदैन, हुन त छ भएको छ, नभएको भन्न मिल्दैन। अब कतिपय ठाउँमा होला, तर बाटोहरू खनेर कतिपय मान्छेहरूको त अब रोजगारीहरूको कुराहरू आयो। सबै घरमा अब दुईजना बुढाबुढी पाएको कोही हुँदैन मान्छे होइन, सबै विदेश पलायन भयो। किन भयो भन्दाखेरि त हजुरको रोजगारी छैन, केही अब कृषिको चिजबाट केही लग्यो भने बजार छैन, कुनै मूल्य पाइँदैन होइन, यही हो त। त्यसले गर्दाखेरि अब केही होला कि नयाँ चिजले केही गर्ला कि, अब कति हेर्ने पुरानो पार्टी भन्नेमा कोही मान्छे, त्यसले गर्दा अलिक नयाँलाई चाहिँ अलिकति ऊ बनाइरहेका छन्।
त्यो तपाईँको त अब त्यो पसल पनि रहेछ होइन, अरू नै हारस भन्छन् होइन, अनि नयाँ नचिनेको त झन् जोखिमपूर्ण हुँदैन?
हजुर, नचिनेको के छ भने नेपाली दाजुभाइ हो, अनि नेपालभरिको उठेर के भयो त? हामीले त नेतालाई 5 वर्षसम्म हेरौँ, 5 वर्ष 30 वर्ष त हेऱ्यौँ, फेरि 5 वर्ष हेरौँ न, 5 वर्ष भयो भने फेरि फ्यालौँला नि त। अलिक जनता त सचेत भयो नि त अब, होइन र?
ए, अर्को चुनावमा फाल्न पाइहाल्यो।
फाल्न पायो। त्यही पनि क्षेत्र नम्बर 2 को मान्छेले क्षेत्र नम्बर 2 मै लाउने हो नि त्यो बजेट, ऊ त अन्त त जाँदैन। मन्त्री भयो भने आफ्नो क्षेत्रमा लैजाला केही अलिकति केही बजेट, नत्र भने त लाउने त उसले नेपालभित्रै हो नि त। जहाँ भए पनि हामी यहाँको मात्रै विकास भन्दैन नि त, नेपाल अधिराज्यभरिको हुनु पर्यो विकास, होइन र?
ए हो हो, किनभने हाम्रा मान्छेहरू अथवा हाम्रो देश त अन्त पनि छ।
अन्त पनि छ त, अरू पनि ठाउँ हाम्रो यो भ्यालीलाई मात्रै हुनुपर्छ भन्ने छैन। नेपालको अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होस् न विकास, होइन? अनि नेपालीले अलिकति टुरिज्म एरिया होस्, सबैले राम्रोसँग बस्न पाउने नेपालीहरू, होइन? त्यो हो नि त, होइन र?
ए, अनि जस्तो यसभन्दा अगाडि चाहिँ काङ्ग्रेस एमालेलाई भोट माग्दै हिँडेका कार्यकर्ताहरू चाहिँ अहिले के भन्छन्, के छ अहिले स्थिति गाउँतिर?
उनीहरू अब कतिपय त अब ओपनमा आउन पनि चाहेका छैनन्, अब कतिपयको चाहिँ नयाँ सोचाइरै छन्। अब नयाँ अब यस्तो छ, अब अहिले चाहिँ त्यति चासो दिएका छैनन् पुराना ती दलहरूका कार्यकर्ता साथीहरूले पनि, उनीहरू त्यति पनि छैन, हामी कहाँ आउन पनि आउनु भएको छैन अहिलेसम्मलाई।
हजुर,
अब उनीहरूको सोच पनि त्यस्तै छ, त्यही अब अहिले हेरौँ न भन्नेमा छन्।
हस्, धन्यवाद।
हस् त, नमस्कार हजुर। म।